हरिओम। गुरुदेव द्वयमा सत सत नमन, कल्याण मित्र त्रयमा नमन गर्दै आजदेखि मैले यो दैनिक चक्र साधना सम्पन्न गरेको छु। भोलिदेखि नियमित प्रयोगशालामा म जोडिँदैछु। त्यसो गर्दा मैले केही आफ्ना अनुभूतिहरू राख्दैछु। पहिले त मैले एउटा आफ्नो अनुभूति सङ्कल्प र त्यो अभ्यासको आज पनि कल्याण मित्रज्यूले बताउनु भएको थियो, त्यसको मेरो आफ्नो अनुभूति, मलाई यो बस्दा एकदम घुँडा दुख्ने, गाह्रो हुने, 10 मिनट जति बस्न पनि गाह्रो हुन्थ्यो। यो चक्र साधनामा सुरु गर्नुभन्दा पहिल्यैको करिब करिब यो जेठतिर असारतिरको हो। अनि मैले एउटा सङ्कल्प आफैसँग लिएँ, म त्यो नियमित प्रयोगशाला सुरु हुनुभन्दा पहिल्यै 5-10 मिनट यो सूक्ष्म व्यायाम गर्छु, अनि म एउटा आसनमा 5-10 मिनट स्थिर भएर बस्छु, अनि प्रयोगशालाको कार्यक्रम सुरु गर्छु भनेर गरेँ। त्यसले गर्दा मलाई अहिले 15-20 मिनट 30 मिनट जति एउटै आसनमा, अझ पद्मासनमै बस्दा पनि खास त्यस्तो दुख्दैन। यो सबै साधकहरूको साधिकाहरूको यो समस्या होला। त्यो भएर मैले मेरो आफ्नो एउटा अनुभूति राखेँ, मैले सङ्कल्प गरेँ, त्यसका साथसाथै अभ्यास गरेँ। अब म यो चक्र साधना पछिकोमा आउँछु। यसमा दुई तिनवटा मात्रै कुराहरू मैले राख्छु। एउटा मैले अनुभूति के गरेँ भन्दा यो शक्ति सञ्चालनलाई एकदम जोडले उफ्रिनै पर्दो रहेछ। आरामसँग त्यो लय मिलाएर बिस्तारै गर्दा पनि भित्रबाट गजबको त्यो सजिलो गरिरहे गजबको एउटा ऊर्जा आउँदो रहेछ। त्यो मैले यो चक्र साधनाको यो दैनिक अभ्यासमा हजुरहरूले सिकाएकोबाट मैले अभ्यास गर्दा पाएको अनुभूति एउटा त्यो रह्यो। दोस्रो, यो पूर्ण सूर्य नमस्कार पछि जुन हामी एकछिन स्थिर हुन्छौँ त्यो बेलामा त यो झन् सहस्रार चक्रबाट मूलाधारसम्म जाने र मूलाधारबाट माथिसम्म त्यो श्वासको गति गएको चाहिँ प्रष्ट जस्तै, अझ प्रष्ट जुन सुरुको भन्दा त्यो बेलामा अझ प्रष्ट भएको मलाई अनुभूति भयो। तेस्रोमा यो 108 दिन गर्नुपर्ने भनेर गुरुहरूले बताइरहेको यो सबै यो अभ्यास र अनुभूतिकै आधारमा होला भन्ने यो जति झन्झन पछि आयो झन्झन आनन्द भइरहेछ, कतै त यही नै निरन्तरता दिउँ कि जस्तो पनि लाग्छ। आजकै उदाहरण दिँदाखेरि पहिल्यैको सहस्रार चक्रको हो जुन ध्यान गर्ने बेलामा मेरो यसमा त पुरै यो बाहिरको थिएन र पुरै त्यो हामीले बैजनी रङको त्यो उमै प्रकाशले नै भरिएको त्यो एउटा कुण्ड जस्तै बनिरहेको थियो र एकदम नै आनन्दित भएको थियो। त्यसो गर्दा अब नियमित प्रयोगशालामा जोडिसकेपछि पनि केही महिनाको अन्तरालपछि म एक साता अथवा 3 साता जस्तोलाई फेरि चक्र साधनामा जरुरी भयो भने जोडिनु पर्ला कि भन्ने मैले सोच बनाएको छु। त्यसमा कस्तो हुन्छ मलाई थाहा छैन। र अब अन्त्यमा हाम्रो युवा कल्याण मित्रहरूको लागि अब हजुरहरूको जुन डेडिकेसन, यो समर्पण, यो सेवाप्रतिको अत्यन्तै उत्कृष्ट लाग्यो, त्यसलाई शब्दबाट व्यक्त गर्न सकिँदैन। हजुरहरू जम्मा 3 जना हुनुहुन्छ मूल, कहिले कहिले एक दुईजनालाई हजुरहरूले आमन्त्रण गर्नुहुन्छ, तर 3 जनाले अहिले समानान्तर रूपमा दुईटा चलिरहेका छन्, नियमित प्रयोगशाला, यो चक्र साधना, त्यसपछि गीताको श्लोकको जुन व्याख्या गर्ने त्यसको लागि पनि तयारी चाहिन्छ, अनि फेरि साँझको सत्सङ्ग, यो कसरी सकेको होला, न दसैँ लाग्यो न तिहार लाग्यो, यो सेवाभावप्रति एकदम नै म कृतज्ञता ज्ञापन गर्दछु। यति भन्दै मेरो बाणीलाई यहीँ विश्राम दिन्छु। हरि ओम।
हस्, हार्दिक आभार, हार्दिक नमन यहाँप्रति, अत्यन्तै आभार आत्मीय मित्र रामप्रसादज्यू। कस्तो मिठो अनुभव यहाँको चक्र साधना गर्दै गर्दा यहाँले जुन अनुभव गर्नुभयो, यी जब भित्रका चक्रहरूको क्षमता जागृत हुन थाल्छ, भित्रका ती शक्ति केन्द्रहरूमा एउटा ऊर्जाको सञ्चार हुन थाल्छ, विभिन्न अनुभवहरू आउँछन् जीवनमा। र यहाँले भने चाहिँ यहाँले यो चक्र साधनालाई निरन्तर पनि गर्न सक्नुहुन्छ। धेरै मित्रहरूको प्रश्न हुन्छ कि यसलाई निरन्तर गर्न सकिन्छ कि सकिँदैन 108 दिनपछि भन्ने प्रश्न रहन्छ। मजाले सकिन्छ, जीवनभर गर्न सकिन्छ, किनभने चक्र साधनाको साइड इफेक्ट कहिले पनि छैन, केही पनि हुँदैन र सधैँ लाभै लाभ छ। यहाँलाई 108 दिनपछि प्रयोगशालामा जान, अर्को नियमित प्रयोगशाला जहाँ पचासौँ विधिहरू श्रद्धेय सद्गुरुदेवले हाम्रो लागि निर्माण गर्नुभएको छ जीवन विज्ञानबाट, ती विधिहरूको लाभ पनि हामी लिन सकौँ। अरू बढी गहिरो ध्यानको अनुभूति गर्न सजिलो होस्, अरू बढी आसनहरू, प्राणायामका विधिहरू, ध्यानका धारणाका विधिहरूले हाम्रो चित्त अरू सफा होस्, अझ अरू शुद्धिकरण होस्, त्यसको लागि अरू विधिहरूको प्रयोग गरौँ, अरू प्रयोगशालामा जोड्यौँ भन्ने भाव हो। तर यहाँले भने चाहिँ समय समयमा चक्र साधनाको आनन्द लिन अवश्य पनि सक्नुहुन्छ। र यहाँलाई फेरि पनि हार्दिक बधाई, हार्दिक शुभकामना। आजबाट यहाँले आफ्नो सङ्कल्पलाई पुरा गर्नुभयो। यहाँको जीवनमा अरू बढी जागरण, अरू बढी होस, अरू बढी सजगता र यो अध्यात्मको जुन प्रसाद छ यहाँको जीवनमा निरन्तर अभिवृद्धि भइरहोस्, यो धेरै शुभकामना। हार्दिक धन्यवाद। अब यहाँ एक दुईवटा प्रश्न छन् अरू। सप्तचक्र प्राणायाम चाहिँ हामीले आफैले फुर्सदमा गर्ने कहिले गर्ने होला भन्नुभएको छ। आफूले गर्न सकिन्छ। यहाँले ती 7 चक्रहरूको ऊर्जा जागरण प्राणायाम भन्नुभएको होला। सुरुमा गरिने ऊर्जा जागरण प्राणायाम त्यो जहिलेसुकै गर्न सकिन्छ है, जुनसुकै समयमा गर्न सकिन्छ। पेट अलिकति खाली भयो भने सजिलो हुन्छ, त्यति मात्रै हो। शरीरको मध्य भाग भन्दा कुन भाग सम्झिने होला? शरीरको मध्य भाग भनेर जुन श्रद्धेय गुरुदेवले ध्यानमा अन्तिममा लैजानुहुन्छ नि, बिस्तारै मध्य भागमा याद गर्नुहोस् भन्नुहुन्छ, त्यो चाहिँ अनाहत क्षेत्र हो। अनाहत क्षेत्रलाई याद गर्ने, अनाहत क्षेत्रको स्मरण गर्ने र ध्यानमा जाने। हृदय क्षेत्र है त, हृदय क्षेत्रलाई स्मरण गर्ने। मेरो 115 भयो, 115 दिन भयो भन्न खोज्नु होला। अब म कुनमा जोडिने हो? आइडी पाउन पाए आभारी हुने थिएँ। ल, यहाँलाई पनि धेरै शुभकामना छ आत्मीय मित्र सीता कुमारीज्यू, यहाँको सङ्कल्प चाहिँ यहाँले पुरा गर्नुभयो। अब यहाँले चाहिँ अमृतधारा अर्को मसँग अहिले भएको आइडी चाहिँ म यहाँलाई लेखेर दिन्छु। तर जीवन विज्ञानमा सयौं प्रयोगशालाहरू छन्, कहीँ पनि जोडिएर यसको लाभ लिन सकिन्छ है त। यहाँ जोडिनुपर्छ भन्ने छैन है, जहाँ जोडिएर यहाँलाई सजिलो हुन्छ त्यहाँ जोडिएर अभ्यास गर्ने। ल, यो जुम आइडी र पासकोड मैले यहाँलाई राखिदिएँ। यसमा बिहानको 5 बजीबाट योग अभ्यास प्रारम्भ हुन्छ है त। हार्दिक धन्यवाद। अब ह्यान्ड रेज भएको छ विकासको, अनम्युटको अप्सन ठिक छ।
हजुर, हरिओम यहाँहरू सम्पूर्णमा। मेरो चाहिँ लगभग 40 दिन जति भयो चक्र साधना सकेको। अनि मैले चाहिँ अहिलेसम्म कस्तो अनुभव गरिरहेको छु भने पहिले र अहिलेमा चाहिँ एकदम अहिले अलिक स्टेबल फिल गरिरहेको छु अनि आफूलाई रिल्याक्स फिल गरिरहेको छु। अनि यो प्रत्येक साधना पछाडि दिनभर पनि अलिकति पहिले र अहिलेमा एकदमै फरक पाएको छु, जुन चाहिँ राम्रो फरक छ। र अर्को कुरा भनेको चाहिँ मेरो यो लोवर ब्याक पेन थियो, L4 L5मा डिस्क बल्ज भन्छ, त्यो नसा चेपेको हो। अनि त्यो चाहिँ पहिले बिचबिचमा बल्झिरहन्थ्यो पहिले पहिले चाहिँ, तर यो साधना निरन्तर गरिराख्दाखेरि चाहिँ त्यो बिचमा बल्झेको पनि छैन र एकदम राम्रो फिल गरिरहेको छु। हस्, हरिओम।
सुन्दर अनुभव। अब यी जति पनि शरीरका समस्याहरू छन् ती सबै आसन, प्राणायाम, ध्यानले र चक्रको हामीले थाहै नपाइकन चक्र विज्ञान साधना गर्दा गर्दै सयौं रोगहरू शरीरबाट गायब हुन्छन्। यो त प्रत्यक्ष हामीले अनुभव गरेका छौँ। र बिस्तारै शरीरका अरू समस्याहरू जे जे छन्, वास्तवमा गर्न खोजेको चाहिँ शरीरको स्वास्थ्यको लागि होइन, हाम्रो लक्ष्य चाहिँ अरू नै छ। यो साँच्चै भने हाम्रो लक्ष्य चाहिँ सच्चित आनन्दको प्राप्ति हो। ईश्वरको भित्र ईश्वरीय तत्त्वलाई अनुभव गर्ने जुन मनुष्य भएर जन्मिनुको जुन मूल कारण छ, मूल लक्ष्य छ, हरेक जीवात्माको लक्ष्य आफ्नो परमात्मालाई भेट्ने, परमात्मा साक्षात्कार गर्ने, त्यसको लागि हामीले साधना गरेको। तर यो मार्ग नै यस्तै हो। यो पवित्र मार्गमा चाहिँ जीवनका सबै समस्याहरू, शरीरका समस्याहरू सबै समाधान हुँदै हुँदै जान्छन्। त्यस कारणले यहाँलाई पनि धेरै धेरै शुभकामना छ, धेरै बधाई छ। निरन्तर अभ्यास गर्दै आफूभित्रको जीवन ऊर्जा जुन छ त्यो जीवन ऊर्जालाई जगाइरहनु होला। अरू कोही मित्रहरू हुनुहुन्छ, केही सेयर गर्नु छ, कसैको केही छ भने यहाँले राख्न सक्नुहुन्छ। ल, अरू यहाँ केही प्रश्नहरू त छैनन् सम्भवतः। ठिक छ। यो चक्र साधनाको मेसेन्जर ग्रुपमा जोडिन चाहने मित्रहरूलाई मैले यहाँ लिङ्क पठाइदिएको छु। त्यसमा चाहिँ विभिन्न सूचनाहरू अब यो कहिलेकाहीँ हामी त्यहाँ राखिरहन्छौँ। यहाँहरूले त्यहाँबाट जोडिनु भएको छैन भने जोडिनु होला, जोडिसक्नु भएको छ भने हजुर आत्मीय मित्र विकास जोशीज्यू पनि हुन्छ, विवशज्यू पनि हुन्छ, म पालो गर्दै आउँछु। ल हजुर विकासज्यू, यहाँले ह्यान्ड रेज गर्नु। ठिक छ, अब खोल्यो।
हजुर, हरि ओम सम्पूर्णमा।
हरि ओम।
म यो अघिल्लोचोटि हिजोदेखि यहाँ जोडिएको छ, उसको पछिसम्मको चक्र साधनामा सहभागी हुने अवसर पाएको थिएँ। त्यो अनुभव साह्रै नै मिठो छ। अब त्यसलाई म धेरै बयान त गर्न सक्दिनँ त्यसको अनुभूति। अनि हिजोको नि यहाँको कार्यशाला एकदमै आनन्दमय भयो। अनि हिजो म आफ्नो दैनिक व्यवहारमा पनि गएँ, त्यहाँ गइसकेपछि पछाडि चाहिँ आज बिहान उठ्दाखेरि चाहिँ हिजो जुन स्तरको ऊर्जा मलाई महसुस भएको थियो आज बिहान ठ्याक्कै त्यो घट्याएको थियो। र जब यो यहाँ हामी जुममा जोडिसकेपछि फेरि पुनर्जागृत भएको छ, त्यसको लागि एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु। धन्यवाद।
सुन्दर सुन्दर, धेरै धन्यवाद, धेरै आभार। यहाँको यो ऊर्जाको अभिवृद्धि, जुन आनन्दको अनुभव यहाँले गर्नुभयो, यो अभिवृद्धि हुँदै जाओस् निरन्तर। अब चक्र विज्ञान सम्पन्न गरेर आउनु भएको छ। विभिन्न भित्र आफूभित्रका ऊर्जा केन्द्रहरू सक्रिय हुँदै जाँदा धेरै अनुभूतिहरू हुँदै जान्छन्। त्यो आनन्द, त्यो शान्ति, भित्रको प्रसन्नता, प्रफुल्लता, ती सबै अनुभवहरू यहाँले गर्दै जानुहुन्छ। निरन्तर अभ्यासलाई निरन्तर। अनि मुख्य कुरा के रहेछ भने श्रद्धेय सद्गुरुदेवले दिनुभएको जुन विधि छ, जुन ढङ्गले शिष्यलाई यो बाटोमा हिँड भनेर जुन मूलाधार चक्रदेखिका हाम्रा आचरण र नियमहरू छन्, साधनाभन्दा पनि अझै गहिरो चाहिँ आचरण र नियम रहेछ। म बिहानको साधना त 1.5 घन्टा बसेर गर्छु, तर दिनभरिको समय म कसरी व्यतीत गर्छु, मेरो व्यवहारिक व्यवहार, मेरो दैनिक जीवन कसरी चलिरहेको छ, त्यतापट्टि धेरै सजग हुन जरुरी छ। त्यही भएर श्री रमेश गुरुदेवले दाउरा सुकाउने र आगो बाल्ने कुरा गर्नुहुन्छ के, सलाई कोर्ने अनि दाउरा सुकाउने। त्यो सुकाउने कुरा, आगो लाउने त छँदैछ, सुकाउने कुरा दैनिक व्यवहारमा मेरो व्यवहार, मेरो बोली, मेरो अरूप्रति हेर्ने भाव, यी सबै कुराहरूले धेरै फरक पार्छ साधनामा। त्यस कारणले यतापट्टि सजग हुन थाल्यो भने पक्कै पनि यहाँले भने जस्तै त्यो आनन्द हामी बार बार अनुभव गरिरहन्छौँ, त्यो प्रसन्नता बढ्दै बढ्दै गइहाल्छ। धेरै शुभकामना ल विकासज्यू, धेरै धेरै शुभकामना। निरन्तर अब 108 दिनको साधनालाई, सङ्कल्पलाई पुरा गर्नुहोला। हरिओम। 19देखि 25 सम्मको साधनामा सूर्य नमस्कार सिकिएन, अलि बुझिएन। ठिक छ। पूर्ण सूर्य नमस्कारले चाहिँ हाम्रो मेरुदण्डलाई, विशेष मेरुदण्डको व्यायाम हुन्छ। अघि आत्मीय मित्र रामप्रसादज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यहाँहरूले सिक्नु भएन होला। किन सिक्नु भएन भने त्यहाँ सबै कुरा सिक्न सम्भव हुँदैन क्या। चक्र साधनामा विशेष चक्रहरूको जागृति हो, त्यसमा मन्त्र, ध्वनि र चक्रको विज्ञान विषयमा बढी श्रद्धेय सद्गुरुदेवहरूले फोकस गर्नुहुन्छ, केन्द्रित गर्नुहुन्छ। अब पूर्ण सूर्य नमस्कारले चाहिँ हामीभित्रको ऊर्जालाई अरू बढी ऊर्जावान बनाउँछ। बिहानको समयमा हामीलाई योगाभ्यास त चाहिइ नै हाल्छ, त्यस कारणले पनि योगाभ्यासको लागि पनि र मेरुदण्डको सबलीकरणको लागि, किनभने हाम्रो मेरुदण्ड अहिले एकदम बिग्रिएको छ। धेरै मान्छेको के भएको छ अहिले मोबाइल यी डिभाइसहरूले गर्दा खालि घोप्टो पर्ने अनि झुकेर बस्ने। अहिलेका युवाहरूलाई हेऱ्यो भने सबै खुम्ले किरो जस्तै देखिन्छन्, सबै घोप्टेको घोप्टै। अनि हाम्रो ढाड के हुन्छ, यो मेरुदण्ड बाङ्गिन्छ। अनि मेरुदण्ड बाङ्गो भएपछि त्यो ब्रह्माण्डीय ऊर्जा जुन सुदर्शन चक्रबाट सहस्रारतिर बग्ने ऊर्जा जुन छ त्यो बग्न पाउँदैन सहजसँग र हाम्रा समस्याहरू सुरु हुन्छन् अहिलेका युवाहरूमा। त्यस कारणले यो पूर्ण सूर्य नमस्कारलाई अनिवार्य गरिएको छ। शनिबार मात्रै हामी गर्दैनौँ। भोलिबाट अलिकति यहाँहरूलाई पूर्ण सूर्य नमस्कारको बिस्तारै यहाँहरूलाई सिकाइँदै हामी अभ्यास गर्छौँ ल भोलिबाट। र अर्को कुरा चाहिँ के भने पूर्ण सूर्य नमस्कारको भिडियो उपलब्ध छ। आज म मेसेन्जर ग्रुपका सबै चक्रका चारवटा मेसेन्जर ग्रुप छन्, ती चारवटै ग्रुपका मेसेन्जरहरूमा म राखिदिन्छु। यहाँहरूले घरमा पनि अभ्यास गर्न सक्नुहुन्छ। घरमा अरू बेला या अभ्यास गर्नुभयो भने अनि प्रयोगशालामा भएको बेला सहजसँगले यहाँहरूले अभ्यास गर्न सक्नुहुन्छ। 108 नपुगुन्जेलसम्म बिचमा कुनै काम कारणवश 7-10 दिन छुटाएर निरन्तरता दिन चाहिँ हुँदैन। सकेसम्म नछुटाउने, सकेसम्म नछुटाउनेलाई बहाना केही पनि नराख्ने। बिहानको अभ्यासमा जोडिन सकिएन भने 45 मिनटको अडियो छ नि हामीसँग प्राप्त भएको छ, छैन भने मलाई सम्पर्क गर्नु होला, म तुरुन्त पठाइदिइहाल्छु है। सम्पर्कको लागि चाहिँ यहाँले वाट्सएप गर्नु पनि सक्नुहुन्छ। वाट्सएपको नम्बर पनि मैले राखिसकेको छु यहाँ, यो नम्बर हो वाट्सएपको, या मेसेन्जर ग्रुपमा पनि राख्न सक्नुहुन्छ, मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। त्यो चक्र विज्ञान ध्यान विधिको अडियो 45 मिनटको यहाँले सहजैसँग उपलब्ध यहाँहरूले पाउनुहुनेछ, त्यसमा अभ्यास गर्नुहोला। र छुट्यो भने 6-7 दिन एक हप्तासम्म छुट्यो भने फेरि यहाँहरूले त्यसैलाई निरन्तरता दिनुहोला है त। त्यसले धेरै समस्या गर्दैन, तर निरन्तर गर्नु र अलिकति छुट्नुमा धेरै फरक पर्छ। साधनामा सकेसम्म त्यो अन्तराल धेरै नबनोस् है। हजुर, 108 दिन पुरा भएपछि दुईवटा प्रयोगशालामा उपस्थित हुन कसरी समय कसरी मिलाउने होला? दुईवटामा किन हुनु पर्यो र? दुईवटामा नहुनुहोस् ल, एक ठाउँमा गर्नुहोस्, एक ठाउँमा हुनु, एक ठाउँमा केन्द्रित भएर गर्ने है त, दुवैतिर नगर्ने, जता भए पनि एकतिर गर्ने। चक्र साधनाको आइडी खुलेन, गुगलबाट खोलेको खुलेन, मेसेन्जरमा पनि खुलेन, कसरी खोल्ने होला? अहिले केबाट खोल्नु भएको छ? त्यसैबाट जोडिनु होला ल, अरूबाट खोलेन भने। अहिले त यहाँ जोडिनु भएको छ नि त, मेसेज गर्नु भएको छ, त्यस कारणले त्यसो भए अब हामी चक्र साधनाको मेसेन्जर ग्रुप कुन हो, जोइन्ट हुन सकिन अहिले जुमबाट हेर्छु। यसो गरौँ, अब जोइन हुन सक्नु भएन भने मेरो फेसबुकमा यहाँले, मेरो नाम अशोक भण्डारी छ, फेसबुकमा यहाँले मेसेन्जरमा मेसेज गर्नुहोला, म यहाँलाई सिधा उतापट्टि एड गरिदिन्छु ल। त्यसो गरौँ है, अरू चाहिँ त्यो गर्दा सजिलो होला। अर्को प्रश्न चक्र साधनाको, हजुर ठिक छ, त्यसो गरौँ ल। विजय राजज्यू यहाँले मलाई मेसेज गर्नुहोला। चक्र मेरुदण्डका भागमा हुन्छ, हात अगाडि नै के होला? अब हातलाई पछाडि मेरुदण्डमा लैजान सकिँदैन नि त, सबै हातहरू पछाडि जान सक्दैनन्। तर वास्तवमा के भने चक्र चाहिँ मेरुदण्डमै हुन्छ भन्ने पनि होइन। चक्र भनेको ऊर्जा हो, त्यो भौतिक पदार्थ वस्तु केही पनि होइन। चक्र भनेको चक्र ऊर्जा हो, मात्रै ऊर्जा, शक्ति हो, एउटा एनर्जी हो। त्यस कारणले त्यो चाहिँ हाम्रो सूक्ष्म शरीरमा हुन्छ, मेरुदण्डमा पनि हुँदैन, त्यो सूक्ष्म शरीरमा हुन्छ। र सजिलोको लागि मेरुदण्डमा भनिएको हो। अब हामीले अहिले सूक्ष्म शरीर भन्यो भने त्यो सूक्ष्म शरीरलाई त हामीले देखेका छैनौँ, त्यसलाई अनुभूति गर्न सकिन्छ, तर भौतिक रूपमा त्यो देखिँदैन। त्यस कारणले सजिलोको लागि हामीले हातलाई यो अगाडि राख्यौँ र अगाडि राख्दाखेरि मन्त्र र ध्वनिको प्रयोग गर्दाखेरि जुन भाइब्रेसन हुन्छ नि, कम्पन हुन्छ, त्यो कम्पनले, त्यो तरङ्गले चाहिँ हाम्रा चक्रहरूलाई, भित्री चक्रहरूलाई, ऊर्जा केन्द्रहरूलाई प्रभाव पार्छ। त्यस कारणले हातलाई अगाडि राखेको है त। यहाँ स्पष्ट हुनुभयो होला। हजुर, यहाँहरू सबैप्रति आभार, सबैप्रति धन्यवाद। यहाँ सबैलाई धेरै शुभकामना, धेरै बधाई। अन्तिममा कोही हुनुहुन्छ, बाँकी कोही हुनुहुन्छ भने यसो हात उठाउनु भयो हुन्छ, म अनम्युटको अप्सन पठाउँछु। छैन भने हामी बिस्तारै अब आजको कार्यक्रमलाई अन्त्य गर्छौँ। हजुर लेखनाथज्यू, यहाँले केही भन्न खोज्नु भयो जस्तो लाग्यो, यहाँले म्युट खोलेर बोल्न सक्नुहुन्छ। आजको अन्तिम वक्ता तपाईँ ल।
गुरु। हजुर गुरु।
हजुर हरिओम। हजुर
हरिओम। मैले भन्न खोजेको कुरो नि के गुरु, यो चोटिकोमा सूर्य नमस्कार सिकाउँदै सिकाइएन कि,
हजुर।
त्यही भएर चाहिँ अलिक नबुझ्या भनेर मैले अहिले क्वेसन सोधेर राखेको गुरु, त्यही भएर हो।
यो चोटि भन्नाले आज सिकिएन भन्नुभयो हो?
हामीले त्यो जुन 19-25मा हामीले गरियो नि गुरु,
हजुर हजुर,
हो त्यसमा चाहिँ हामीलाई सिकाउँदै सिकाइएन कि।
चक्र विज्ञान कार्यक्रममा।
हजुर हजुर।
ठिक छ, त्यसमा पूर्ण सूर्य नमस्कार यहाँहरूले सिक्नु भएन होला, केही छैन, हामी बिस्तारै यहाँ सिक्न सक्छौँ ल। यो पूर्ण सूर्य नमस्कार किनभने यो श्रद्धेय सद्गुरुदेवले हरेक दिन पूर्ण सूर्य नमस्कार गर्ने व्यक्ति चाहिँ कहिले पनि रोगी हुँदैन भनेर भन्नुभएको छ र हामीले हरेक दिन यो पूर्ण सूर्य नमस्कारलाई गर्न सक्छौँ। यहाँलाई यस्तो पनि लाग्यो कि यो पूर्ण सूर्य नमस्कार गर्न हुन्छ कि हुँदैन चक्र साधनामा, त्यसले बा अरू असर गर्ने हो कि भन्ने पनि लाग्यो कि यहाँलाई?
होइन होइन गुरु, त्यहाँ सिकाउँदै सिकाइएन कि।
ठिक छ, हामी आफै सिक्छौँ ल। भोलिबाट यहाँहरूले यसलाई सिक्न सक्नुहुन्छ।
हस्।
भोलिबाट हामी यसलाई एकदम डिटेलमा सिकिहाल्छौँ र आजको मेसेन्जर ग्रुपमा पनि म केही समयमा त्यो भिडियोलाई 18 आसनको पूर्ण सूर्य नमस्कार को भिडियो छ, त्यो भिडियोलाई हामी सेयर गर्छौँ, त्यहाँबाट पनि हामी सिक्न सक्छौँ। दुवै हातलाई हृदय अगाडि जोड्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै चक्र विज्ञान कार्यक्रम गर्ने अवसर प्राप्त गरून् र आफूभित्रका यी 7 क्षमताहरूलाई, 7 मूल प्रतिभाहरूलाई जान्ने, चिन्ने, बुझ्ने, प्रयोग गर्ने र तिनको आफ्नो जीवनमा तिनको ती चक्रहरूको माध्यमबाट आफ्नो जीवनलाई पूर्णतातिर लैजाने त्यो यात्रा सबैले त्यो यात्राको अवसर प्राप्त गरून् र हामी अरूको खुसीको, अरूको शान्तिको, अरूको आनन्दको कारण बन्न सकौँ। सर्वकल्याणको भावले हाम्रो हृदय भरिन सकोस्। यही मङ्गल भावका साथमा यहाँहरूको दिन अत्यन्तै शुभ, अत्यन्तै मङ्गलमय बितोस्। भोलि हामी फेरि भोलिको कक्षामा पुनः भेट्ने नै छौँ। तबसम्मका लागि शुभ दिन, धन्यवाद। हरि ओम तत्सत।